हाई साथीहरू, तपाईँलाई मेरो मिनी ब्लगमा स्वागत छ। यहाँ देख्दै हुनुहुन्छ, आज चाहिँ हामी साथीको घर गएको छु। साथीले आलुको परोठा बनाउँछु भनेर बोलाएको थियो। अनि साथी चाहिँ हाम्रो यही हो, यस्तो मिठो बनाउँछ बिचरा। उसले क्लास पनि लिइरहेको थियो, यहाँ मल्टिस क्लास पनि जोइन गर्दै रोटी पनि बनाइरहेछ। अनि हामी चाहिँ यहाँ पुरा गाना सुन्दै बसिरहेछौँ, साथीको हेल्प पनि गर्दैछौँ, गाना पनि सुन्दैछौँ। अनि उसले चाहिँ यस्तो दामी गरेर बनाउँछ नि, हेर्दै जानु, यस्तो दामी बनाउँछ। मलाई के भन्दै थियो, आइज तँ पनि सिकिराख, पछि तँलाई काम लाग्छ, तेरो बुढालाई खिलाउनुपर्छ भन्दै थियो। मैले पनि ल नि त अब सिक्दिउँ न त भनेर, किनकि हाम्रोतिर त त्यस्तो साह्रो आलुको परोठा खाँदैन, कोही कोही बेला त खान्छ, तर पनि दामी क्या, हाम्रो जस्तो होइन। पन्जाबीको त सिग्नेचर डिस भन्छ नि, सायद पराठा नै हो, किनकि उनीहरूले कति धेरै खान्छ। यस्तो मिठो भएको थियो, मलाई अहिले नै मैले थुक निलिरहेको छु क्या, यस्तो मिठो भएको छ। अनि यस्तो दामी बनायो उसले। मैले पनि यो चाहिँ मैले बनाएको। अनि त्यस पछाडि मैले खाएँ, यस्तो मिठो चाहिँ भएको थियो। त्यस पछाडि हामी घर आयौँ। घर आएर मैले कपडा चेन्ज गरेँ। कपडा चेन्ज गरिसके पछाडि आज चाहिँ हामी जाँदैछौँ मन्दिर। हेर्दै हुनुहुन्छ, हामी मन्दिर जाँदैछौँ साथीहरूसँग। मन्दिरमा यस्तो रमाइलो भयो त्यहाँ त, साँच्ची भनेको मलाई त कस्तो गुड फिल भएको क्या, भगवान्सँग भेट्न पाउँदाखेरि। यत्रो साल म त कति 3.5 वर्ष हुन लागिसक्यो, एकचोटि मन्दिर छ भनेर मलाई त थाहा थिएन। अनि त्यस पछाडि यस्तो हेऱ्यौँ हामी पनि पुरै धर्म कर्ममा त्यस्तो नभए पनि यसो भगवान्प्रति आस्था त छ। हामी पनि यहाँ भजन गर्दैछौँ, ताली बजाउँदैछौँ। अनि भिडियो पनि बनाउनु छोडेको छैनौँ है। अब भिडियो पनि बनाउने एउटा हुन्छ नि अलग तरिकाको सोख छ। अनि त्यस पछाडि यसो हेर्नु न, कस्तो मजाले नाच्दै हुनुहुन्थ्यो। यहाँ त दुईजना मात्रै नाच्दै हुनुहुन्थ्यो, अघि त कति धेरै मान्छेहरू नाच्दै हुनुहुन्थ्यो, यस्तो मजा आइरहेको थियो। साँच्ची भनेको मलाई त कस्तो राम्रो फिल भयो क्या। मलाई त साँच्ची भगवान् देख्ने बित्तिकै कस्तो राम्रो अब हुन्छ नि, कस्तो अब बुझ्नुभयो होला, कस्तो राम्रो फिल भएको। त्यस पछाडि हामी फेरि भजन सक्यो, भजन सकेर फेरि हामी घरतिर लाग्यौँ। प्रसाद चाहिँ मैले चाहिँ अगाडि नै खाएँ। साथीहरूले चाहिँ आफ्नो साथीहरूलाई लिएर जान्छु भन्दै थियो, मेरो त कोही छैन, त्यही भएर बाई बाई।